साथीहरू नमस्ते अनि स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा। आशा छ हजुर एकदम सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम सन्चै आरामै छु। आज म हजुरको सामु चाहिँ धेरै दिनपछि चाहिँ आज भ्लग लिएर उपस्थित भएको छु हैन। आज चाहिँ म कहाँ जाँदैछु भन्दा यस्तो साडी लाएर होइन, व्हाइट साडी व्हाइट ब्लाउज लाएर चाहिँ कहाँ जाँदैछु भन्दा यति खुसीको खबर सुनाउँदैछु कि साथीहरू हजुरहरूलाई चाहिँ आज मैले यति खुसीको कुरा सुनाउँदैछु कि आज चाहिँ अमृता मेरो साथी के अमृताको चाहिँ बिहे हो। म कता कता दुखी पनि छु, कता कता खुसी पनि छु साथीहरू। आज चाहिँ मेरो एकदम मिल्ने साथी, एकदम प्रिय मित्र अमृताको चाहिँ आज बिहे छ। कस्तो अर्कै अजीब लाग्दो रहेछ होइन, सानैदेखि भए यस्तो मिल्ने साथी अहिले यत्रो वर्षसम्म पनि जस्तै अब के कस्तो अजीब लाग्दो रहेछ, कस्तो अजीब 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 फिल हुँदो रहेछ। आज चाहिँ उनको बिहे हो, उनले चाहिँ अब मलाई छोडेर जाँदैछन् साथीहरू। कस्तो नराम्रो फिल भइरह। गिफ्ट चाहिँ बजारमै छ, मैले चाहिँ यहाँ किने अहिले चाहिँ गएर अब बल्ल तयार पार्ने हो। गिफ्ट पनि एकदम दामीवाला दिँदैछु। अनि के भन्छ, मेन कुरा चाहिँ मलाई चाहिँ अमृताको बिहे भन्दाखेरि चाहिँ यस्तो नराम्रो फिल भएर साथीहरू भन्दा नि कस्तो के अजीब फिल भइरह। अब त्यस्तो सँगै हिँडेको, सँगै खाएको, सँगै होइन यताउति गए पनि सँगै बसेको, कहिले छुटेन थिएन नि त। सानो सानो काम परे पनि उसको मेरो जे काम परे पनि सँगै हिँड्ने होइन, सँगै यसो यताउति जाम भन्दा पनि जे पनि ओके, त्यो उसलाई काम पर्दा मलाई काम पर्दा जे गर्दा पनि अब हिँडिराख्ने बानी परेको। आज एक्कासी अब त बिहे गरेपछि त हरेक कुराहरू परिवर्तन हुन्छ नि त होइन। अब हरेक कुराहरू हामी सिङ्गल भए जस्तो हुन्न। बिहे बन्धनमा बाँधिसकिसकेपछि त अब सिङ्गल लाइफ जस्तो त जिन्दगी त हुँदै हुन्न क्या, जति जे गरे पनि। अब सँगै पनि भइन्न। अब जे जस्तो भए पनि उसलाई चाहिँ फेरि पनि एकमुष्टमा यहाँबाट भन्न चाहन्छु, happy married life dear friends. सधैँ हाँसी खुसी हुनुहोस्, सधैँ तिम्रो आँखामा चाहिँ कहिले आँसु हेर्न नपरोस् होइन, सिर्जना यस्तो भयो भनेर सुन्न नपरोस्, सिर्जना आज यस्तो भयो भनेर चाहिँ सधैँभरि चाहिँ खुसीको कुरा सुन्न परोस्। श्रीमान पनि अब तिमीले सोचेको रोजेको जस्तो श्रीमान पाएको छौ। उनको चाहिँ माघी विवाह हो, लभ म्यारेज चाहिँ होइन। एकदम खुसी साथ जिन्दगी बितोस् भन्न चाहन्छु। अनि त्यही हो, यति सोझो मान्छेको यसरी बिहे होला भनेर म सपनामा सोचेको पनि थिएन। ओ my God, एक्कासी म चाहिँ सरप्राइज भयौँ। हामी चाहिँ सबै सरप्राइज नै भयो, साथीहरू सबै एकदमै के। हामी त अब हाँस्ने पनि चटकपटक थियौँ नि, तिनी थिएनन् क्या, यस्तो सोझी थिइन्, यस्तो सोची थिइन्। एक्कासी बिहे हुँदा हो भन्दाखेरि त मान्छे त सब छक पऱ्यो। हामी साथी सबै अहिले रियाक्सन हेर्नु होला सबै साथीहरूको कस्तो हुन्छ। अनि के भन्छ, मलाई चाहिँ उनीहरूले छिटो आऊ है भन्दै थिइन्। अनि म चाहिँ खासै भ्याइनँ, म चाहिँ अहिले सिचुएसनै त्यस्तै छ। हामी सपिङ गर्न चाहिँ गएको होइन साथीहरू। अनि मैले फेरि सपिङ गर्न गएको, फेरि सामानहरू चाहिँ के अरे भिडियो चाहिँ क्लिक गर्न पाइनँ, सपिङ गर्न गइयो ड्युटी भएर। तर अब हिजो चाहिँ म उनीसँग भेट हुन पाइनँ किनकि मेरो आफ्नै काम थियो नि त, त्यही भएर उनले बुझ्छन् नबुझ्ने होइन। आज पनि ढिला ढिला भयो, यो पनि यो कुरा नि बुझ्छन् उनले। अनि आज चाहिँ कस्तो के कस्तो बिहानबाट मेरो के काम गर्छु, मेरो कामले दिमागले कामै गरेन। किन गरेन भन्दा चाहिँ त्यस्तो साथीहरू चाहिँ अब चाहिँ मैले छोड्नु परेको छ होइन। कस्तो फिल भइरह, कस्तो नराम्रो फिल भइरह। अब चाहिँ म एक्लै हुने होला भन्ने फिल भयो। यस्तो मिल्ने साथी हुन् भन्ने भयो क्या। त्यही हो, म चाहिँ अब उति त जानु छ बिहेमा। हामी छोरी मान्छे होइन, एकचोटि न एकचोटि घर छोडेर जानै पर्छ। अब घरमा पनि अब सधैँभरि माइतमा पनि अटिन्न हामी छोरी मान्छेको सोच नै भनेको। अब छोरी मान्छे भनेपछि मान्छे समाजले पनि छोरी हो भन्ने छुट्टै नजरले हेर्छ होइन, जसले पनि छुट्टै नजरले हेर्छ नि क्या, घर गरेर खान पर्छ, बिहे गर्न पर्छ भनिहाल्छन्। 20 कटिसकेपछि त घर गएर खाइहाल्न पर्छ भन्छन् नै। अब त्यही हो, कति कुराहरू सपना थियो होला, अब यसो गरौँला उसो गरौँला भन्ने कुरा चाहिँ केही कुराहरू सीमित राखेर भए पनि अब अघि बढ्नुपर्ने हुन्छ। केही छैन, उनी खुसी छिन्, सो ह्याप्पी। म पनि एकदमै ह्याप्पी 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 नै छु, किनकि अब नयाँ जिन्दगी सुरुवात गर्दैछौँ। तिमीलाई धेरै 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 शुभकामना अमृता, मलाई कहिल्यै नबिर्से भन्न चाहन्छु यहीँबाट नै। मेन कुरा चाहिँ अब बिहे भएपछि हरेक कुराहरू डिफ्रेन्ट नै हुन्छ, परिवर्तन नै हुन्छ। म बिहे गरिसकेँ, यस्तो गर्न हुन्न उसो गर्न हुन्न भन्ने कुरा नि हुन्छ होइन। त्यही पनि अब साथी चाहिँ साथी भन्ने चाहिँ आफ्नो ठाउँमा सीमित नै रहन्छ, तर माया चाहिँ नमार्नु मलाई चाहिँ कहिले पनि भन्न चाहन्छु। आफ्नो कर्तव्य चाहिँ पुरा गरेरै छाड्नु भन्न चाहन्छु। तिम्रो यो नयाँ जिन्दगीको सुरुवात यहीँबाट अझै एकमुष्ट म भन्न चाहन्छु कि ह्याप्पी म्यारिड लाइफ। हामी चाहिँ अब सबैजना चाहिँ भेला भयो।
यहाँ भ्लग हाल्छु त चिच्चाको।
नगरे प्लिज।
हामी चाहिँ कसो उस साथीको बिहामा जानु
शोभा
हेलो, हामी चाहिँ साथीको
लाग्यो।
राम्रै भइहिँड्ने नि चाहिँ
बेमा हिँडेको।
कस्तो तिमीहरूलाई के भइरहेको छ आज अमृताको बिहे भन्दा तिमीहरूलाई कस्तो के फिलिङ भइरहेको भन त?
म त फर्स्ट टाइम हो,
म त धेरैचोटि साथीहरूको बेमा गएको छु, त्यही भएर
तर म चाहिँ फर्स्ट टाइम है साथीको बिहा भने।
होइन होइन के होइन गएको होला अनि अमृताको बिहे भन्दा कस्तो के केही भएन
बिचरा त्यति सोझी लाटी मान्छेको एक्कासी बिहा हुँदा त
भन्न।
सक्ट के हामी
कस्तो
अनि अनि त्यस्तो भइरह।
सो एक्साइटेड छौँ हामी चाहिँ भेट्नको लागि।
म चाहिँ
शोभा यता चाहिँ स्पेसल गिफ्ट आयो यता चाहिँ अमृतालाई।
हजुर
अझै स्पेसल चाहिँ
तर देखाउने होइन नयाँ।
पहिले नदेखाउन, अहिले एकैचोटि देखाउँला भनेको। यता नि हुनुहुन्छ होइन?
होइन, उसको सबैभन्दा स्पेसल के
खै शोभा, खै शोभा तिम्रो बेबी देखाऊ।
गर्ने
मेरो बेबी ल यस्तो बेइज्जत
आफू जस्तै क्युटी
बिहेमा हो कि पर्दैन के लक खोल्न?
यस्तो
ल खोल्ने रहेछ, ए भिडियो बनाउने रहेछ के
यस्तो यस्तो छ। उहाँ चाहिँ एकदम डन हुनुहुन्छ।
सानैदेखिको क्लासको हो भाइ।
डन
म त
भाँडी भाँडी
उहाँहरू चाहिँ डन हुनुहुन्न, यतातिर चाहिँ डन हुनुहुन्छ।
नम्बर वान त यो
उता साला आफ्नो
फाइनली हामी चाहिँ आइसक्यो।
ए आउँदै तिनीहरूले हामीलाई देखेछन् के नगर।
देखिसक्यो हामीलाई।
यति कराउँछन् यिनीहरू, यति कराउँछ यिनीहरूसँग नबोल्दा चाहिँ के ला आज के के बिर्सेछन् भन्ने हुन्छ यिनीहरू नबोल्दा चाहिँ।
ए धेरै भयो होइन हो यार।
आयो कस्तो डर लागेको जस्तो पो फिल भयो मलाई त।
ए
रुनी यही
नबनाउ न, तिम्रो त मुटु फुट्ला जस्तो भयो।
है नरोए, म त हाँसो लाग्छ। नरोए चाहिँ मलाई कस्तो हाँसो लाग्छ रुने।
ए भगवान्, यस्तो दिन पनि आउने रहेछ।
साँच्चै मुनाले
ए भगवान्,
चोकतिर गाई चोकतिर
पानी हालिदिनु न, पानी हालिदिनु न दाइलाई। लक्ष्मीको भिडियो गर्छ, लक्ष्मीको भिडियो गर्छ, जुम गरी गरी सबै राम्रो राम्रो कता कता छ ल, अझ कता कता लगाइदिएको जस्तो त्यसले।
ज्योतिको देखिएन के रे?
त्यो ठिक छ।
मैले त्यही भनेको छु त रे,
फोटो खिच्दैनौ?
पुरै भिडियो भइरहेको।
मेरो अनुहारै देखिएन होला।
आशीर्वाद लक्ष्मी खै त
आशीर्वाद दिनु के फेरि दिउँला भन्न अर्को
ल
हाम्रो दिदीलाई जसरी लग्नु भयो त्यस्तै गरेर राम्रोसित गरिदिनु होला।
नरौ है, नरौ है।
छोरी मान्छेको घर हुन्न रे घर हुन्न भनेर केही नगरिदिनु होला।
नरोस गरिदेऊ के।
लक्ष्मी त्यस्तो गरेपछि त झन् ल्याउँछौ।
राम्रोसित गए।
छोड छोड ल समात्ने समात्ने सेलीबेटीहरू साथीभाइलाई रुन्छ। ल ल ल ल रिमा
राजु छोरी कता गयो? को?
रुमाल
यहाँ है, कता गयो? मैले उ त्यो बहिनीलाई राख्दै स्मृतिको हातमा।
त जान्नी
जान्छु के
जाऊ
अरू को को छ, जाऊ न
त जा कि म गरिदिन्छु जा।
त्यसको त उति आइफोनबाट भएको
आइफोनै त यो।
ऊ उहाँको अनिलले
ए तेरो जुनी त्यसको त आफ्नै आइफोनबाट भयो भनेर त गरिदिने।
वाइ कुचिसको यहाँ
ओइ सिर्जना
भिडियो गर, यो भिडियो युट्युबमा राख्ने हो भने
ए यता
नाचु नाचु, उहाँहरूले गीत निकाल्नुपर्छ, म नाच्नु देऊ न पहिला।
नाच।
है तिमीहरूको मैले दिएको राय परेको
अलि साह्रो गर्नु।
के
के हो रे अमृताको नाम अबदेखि? अबदेखिको हाम्रो अमृताको नाम राजकुमारी हुने भयो।
भन्छ भने गाह्रै टक्क नाचेर जान्छ ल ल भिडियो राम्रो भएन म युट्युबमा हाल्छु कि
मैले नि हाल्छु के। कस्तो राम्री भयो कि अमृता चाहिँ, कस्तो फिल भइरह?
गर्छु खै यता
ज्वाइँलाई मान्नु
मान्नु न अरे।
के भन्यो रे? जान्न यस्तो नभन हो क्या।
ल ल आउको जुन
नौलो
चाहना सीता
गाउँदै हुनुहुन्थ्यो कि हुटिङ के
एउटा दुइटा।
यो मिनु मिसलाई पुऱ्याइदिन्छु म। के यो मासु खाने भए खायो? खानु अनिस दाइ, अलि धेरै बोल्नु होला।
यहाँ छ।
सके साथी सङ्गी नाच्नलाई आइसके औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चलन नयाँ घरको। सके साथी सङ्गी नाच्नलाई आइसके औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चलन।